दर्शकवृन्द नमस्कार। कोहिरा टिभी हेरेर बस्नुभएका सम्पूर्णमा अनुरोध छ कि आइतबार बेलुकी बारा पर्सामा भएको भीषण हावाहुरीमा मर्माहत भएका घर परिवारलाई आफूले सक्दो सहयोग गरौँ। नेपाली हुनुको भूमिका निर्वाह गरौँ। पछिल्लो अपडेट अनुसार 27 जना मृतकको शनाखत भइसकेको छ। 343 जना घाइते हुनुभएको छ। बारा र पर्सामा ठूलो धनजनको क्षति हुने गरी आइतबार साँझ आएको हावाहुरी र असिना पानी स्थानीय वायुको प्रभाव भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायु तथा भारतको मध्य प्रदेशमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावको कारण बारा, पर्सा, रौतहट सहित तराईका जिल्लामा ठूलो हावाहुरी आएको महाशाखाका मौसमविद मिनकुमार अर्यालले बताए। स्थानीय वायु तथा भारतको मध्य प्रदेशमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावको कारण बारा पर्सासहितका जिल्लामा ठूलो झन्झनको क्षति हुने गरी हावाहुरी आएको हो। नेपाल खबरसँगको कुराकानीमा मौसमविद अर्यालले भने, हामीले सामान्य हावाहुरी आउने मात्र अनुमान गरेका थियौँ। यति ठूलो हावाहुरीको अनुमान हामीलाई पनि थाहा थिएन। महाशाखासँग उपलब्ध प्रविधि र नेपालको भौगोलिक बनावटको कारण ठूलो हावाहुरीको पूर्वानुमान हुबहु मिल्न नसक्ने उनले बताए। हामीसँग सबै खालका मौसमको पूर्वानुमान गर्ने क्षमता छैन। अर्यालले भने, हामीसँग उपलब्ध प्रविधिले मौसमको सामान्य पूर्वानुमान मात्र गर्ने हो। नेपालसँग उपलब्ध प्रविधिले हावाहुरीको सम्भावना देखाए पनि कति ठूलो र कति सानो आउँछ भन्ने चाहिँ नदेखाउने अर्यालले बताए। अहिले प्री मनसुनको समय हो। यस्तो बेला हावाहुरी आउनु तथा चट्याङ पर्नु स्वाभाविक र नियमित प्रक्रिया भएको मौसमविद बताउँछन्। यस्तो बेला सचेत रहन सके चट्याङ हावाहुरीको दुष्परिणामबाट बच्न सकिन्छ।